जीवनलाई प्रकृति मैत्री बनाइन्छ, त्यसपछि वास्तवमा यी गुफाहरू, हिमाल, पहाड, कन्दराहरू नै प्रिय चिजहरू बन्छन् हैन। यति सिद्ध र शक्तिशाली गुफा छन् कि ध्यान शून्यमा घुमिरहेको पृथ्वी घुम्न रोकिएला भन्ने अविश्वास सुरु हुन्छ।
अविश्वासै गर्ने ऊर्जा
अविश्वास र शङ्का र अविश्वासले त संसारमा कहीँ शान्ति नै दिँदैन।
त्यसपछि
जहाँ विश्वास छ त्यहाँ त शान्ति छ।
यो
एउटा भनाइ छ नि, मनको बाघले खान्छ वनको बाघले खान्न भनेर। अब हामी कैयौँ रात यहाँ बिताउँछौँ, साधनामा हुन्छौँ। अब चाहिँ अनभिज्ञ छन्, धेरै नेपालीहरू अनभिज्ञ छन्, किनभने हामीसँग वैदिक सनातन परम्परा मासिँदै गएको छ।
पाटोसँग
ध्यान साधना अनि त्यसपछि आत्मशुद्धिकरण र अनि आफ्ना भनौँ बाबा कोही जस्तै अब यो अघोर आश्रम हो, केही छैन भने पनि एउटा दिशालाई प्रसादको रूपमा चढाउँदा पनि स्वीकार गर्न सक्ने एउटा शिवको स्वरूप हो त्यो।
साधना संस्कृत शब्द अघोर भनेको
हेर्नुहोस् है, एउटा दुईटा, यसको दुईटा पाटो छन्। हेर्नुहोस्, हामीले वैज्ञानिक पाटोबाट हेर्ने भने जहाँ कार्बन मोनोडाइअक्साइडको मात्रा ज्यादा हुन्छ त्यहाँ चाहिँ हामीलाई विभिन्न किसिमका चाहिँ भ्रमहरू सिर्जना हुन्छन्। त्यसबाट चाहिँ हामीले भूत प्रेत पिशाच जे पनि देख्न सक्छौँ र हामीहरूले महसुस गर्न सक्छौँ।
हुन्न हाम्रो कल्पना
ती जुनसुकै बेला जहाँ पनि हुन सक्छन् र तिनीहरूलाई फेरि कस्तो भने मान्छेहरूलाई ती एउटा आत्मा, जुन आत्मा चाहिँ जब उसले मोक्ष पाएको हुँदैन, मुक्तिको मोक्षको गति पाएको हुँदैन, त्यो वायुमण्डलमा भट्किरहन्छ, त्यो कार्बन हुन्छ।
चिज ठोकिन्छ।
तपाईँ रातको 12 बजे भोलेनाथको साधना गर्नुहुन्छ, भोलेनाथले नै तपाईँलाई प्रकट भएर साधना गर्ने नि एउटा यस्तो अनौठो चिज हो।
भनेको तपाईँ
तपाईँको परिकल्पना त्यो रुख जे पनि बनिदिन्छ, आक्रान्त हुन्छ, भूतले समाए के भन्छ मान्छे जब मानसिक तिनीहरूलाई मासु लिएर आइन्छ, भात प्रत्येक दिन भात छ, यहाँ हाँस छन् अनि परेवाहरू छन्, त्यहाँ चलनको दिशामा गइरहेछ, विचलनको दिशामा गइरहेछ।
यो मानसिक रातको प्रत्येक दिन भइरहेछ, स्वतः देखिनु भएको छ।
सबैभन्दा पहिला आफ्नोपनलाई माया गर्न पाए हुन्थ्यो नेपालीहरूले। यहाँ आउने प्रत्येकसँग मेरो यही भन्छु, हुन थालेपछि घृणा र द्वेषहरू फैलियो।
त्यो हुन मलाई यही नै लाग्छ।
हाम्रो अध्यात्म विज्ञान, हामी वास्तवमा हाम्रो धर्मलाई म त अध्यात्म विज्ञान भन्छु, वैदिक सनातनलाई। यो धर्म होइन, यो विज्ञान हो। आज यौनलाई गलत तरिकाको व्याख्या गर्दा आज मान्छेहरू 9 वर्ष 10 वर्षका बच्चाहरूमाथि खनिएका छन्। किन? यसलाई के भन्छ, इन्द्रिय सुखको पछि लागेको संसार।
छैन छालाको
र समाजले, राज्यले नै नैतिक शिक्षा र संस्कृत भाषा अनिवार्य नगरेसम्म फेरि समाज सही बाटोमा आउँदैन।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
आज हामी यो काठमाडौँको पशुपति मन्दिरमा रहनुभएको हाम्रो बाबाहरूसँग भेट्नको लागि आएका छौँ। बाबाहरूसँग भन्दा पनि बाबासँग भेट्न आएका छौँ र उहाँसँग आज हामी यहाँको स्थितिको बारेमा के छ, उहाँहरूको अवस्थाको बारेमा के छ, उहाँसँग कुराकानी गर्नेछौँ र उहाँसँग रहेका केही त्यस्ता ज्ञानहरू छ भने पनि उहाँले तपाईँहरूलाई दिनुहुनेछ। र सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ हाम्रो नेपाल मिडियामा।
धन्यवाद। शिव ओम।
बाबाको नाम?
म श्रीराम।
यहाँ कति भयो यहाँ बस्न थाल्नुभयो?
म यहाँ बस्ने नियमित साधना गर्न थालेको त लगभग 2-2.5 वर्ष भयो। नत्र नियमित रूपमा 58-59 सालदेखि म पशुपति क्षेत्रमा आइरहेको थिएँ। पहिला किराँतेश्वरमा बस्थेँ। किराँतेश्वर अहिले पछि व्यापारिक जस्तो माहौल बन्दै गयो अनि पछि मलाई सूर्यघाट अलि शान्त एकान्त लागेपछि सूर्यघाटमा आउन थालेको हो।
यो ठाउँलाई सूर्यघाट भन्नुहुन्छ?
हजुर।
अब यहाँनिर त अब हेर्दाखेरि अलिकति बस्नको लागि त असहज जस्तो देखिन्छ है। यहाँनिर यत्रो ठुलो पहाड छ, भित्ता छ, अलिकति केही भयो भने पनि गर्लाम गुर्लुम झर्ला जस्तो छ। कतिको सहज छ यहाँ बस्न?
एउटा जब जीवनलाई प्रकृति मैत्री बनाइन्छ त्यसपछि वास्तवमा यी गुफाहरू, हिमाल, पहाड, कन्दराहरू नै प्रिय चिजहरू बन्छन् होइन। हामी प्राकृतिक मैत्री जीवन मन पराउने प्राणीहरूको लागि चाहिँ योभन्दा उपयुक्त वासस्थान केही पनि छैन। यहाँ देख्नु भएको छ तपाईँले गुफाहरू, यो सूर्य गुफा भयो, यहाँबाट तल भैरव गुफा छ, यहाँ म बसिरहेको सिधा तल सिद्ध गुफा छ, त्योभन्दा उता नारोपा, तिलोपा, त्यहाँभन्दा उता भगवती, अनि त्यसपछि उता बासुकी गर्दै 9वटा गुफाहरू छन्। ती गुफाहरू यति सिद्ध र शक्तिशाली गुफा छन् कि ध्यानको ऊर्जाको केन्द्र हुन् यिनीहरू, जहाँ हामी परमात्मामा लीन हुन सकिने ठाउँ छ। त्यो ठाउँमा अब अविश्वास कसरी गर्ने? अविश्वासै गर्ने हो भने शून्यमा घुमिरहेको पृथ्वी घुम्न रोकिएला भन्ने अविश्वास सुरु हुन्छ। त्यसपछि अब यस्तै पहाडै खस्ला भन्ने सोच्ने भएपछि अब आकाश, यो अनन्तमा रहेको आकाशका पिण्ड आएर चाहिँ हामीमाथि ठोकिएला भन्ने हुनसक्छ। अविश्वास र शङ्का र अविश्वासले त संसारमा कहीँ शान्ति नै दिँदैन। जहाँ विश्वास छ त्यहाँ त शान्ति छ।
अब यो विभिन्न प्राकृतिक विपत्तिहरू पनि नेपालमा आइरहेको छ र आइरहेका पनि छन्। त्यसका बावजुद पनि यहाँनिर हामी हेर्न सकिन्छ थोरै मात्रै हल्लायो भने पनि यो ढुङ्गाहरू, यो चट्टानहरू झर्छ जस्तो देखिन्छ।
छैन।
तर यो के यहाँनिर केही त्यस्तो दैविक शक्ति पो छ कि के छ र यो यस्तो भइरहेछ?
यो हामी अहिले पशुपति क्षेत्र पावन भूमिमा छौँ, जहाँ शिव ज्योतिर्लिङ्गसहित प्रकट हुनुभएको थियो। यो नै हाम्रो भनौँ गोपाल वंशीहरूको पालामा, यानि कि हाम्रो राष्ट्रको सभ्यता सुरुवात हुनुभन्दा अगाडि नै पशुपतिनाथले यहाँ आफ्नो ज्योतिर्लिङ्ग प्रकट गर्नुभएको हुनाले नै हामीलाई चाहिँ कस्तो भने वैदिक सनातनहरूको चाहिँ एउटा जग बसालिएको ठाउँ हो, राष्ट्रको जग बसेको ठाउँ हो। चन्द्र र सूर्य आज चन्द्र र सूर्यको चाहिँ एउटा निशाना बसेको, त्यही भएर हामी यसलाई आराध्य देव भनेर, राष्ट्रदेव भनेर हामी पशुपतिनाथको आराधना गर्छौँ र प्रार्थना गर्छौँ र हाम्रो राष्ट्रिय देवताको रूपमा पनि उहाँ हुनुहुन्छ। र मलाई जहाँसम्म लाग्छ पशुपतिको पुण्यभूमिमा यहाँ जति पनि देवदेवीहरू शरणमा छन्, 33 कोटी देवदेवी देवीहरू यहाँ शरणमा छन् भनेपछि शरणको मरण कहिले पनि हुँदैन, हाम्रो वैदिक सनातनले त्यही भन्छ।
अब यहाँनिर पशुपति क्षेत्रमा त अब दैनिक धेरै नै अनगिन्ती नै जस्तो यहाँनिर मान्छेहरूको शवहरू जलाइन्छ होइन, यहाँनिर भनौँ न यहाँ अन्त्येष्टि गरिन्छ। अब यहाँ बस्नको लागि चाहिँ के कस्तो छ? अब भनिन्छ अब जहाँनिर आर्यघाट छ त्यहाँनिर त धेरै नै भूतप्रेतको आतङ्क हुन्छ यहाँनिर भन्ने खालको कुराहरू पनि आउँछ, यहाँ चाहिँ के छ त?
यो एउटा भनाइ छ नि, मनको बाघले खान्छ वनको बाघले खान्न भनेर। अब हामी कैयौँ रात यहाँ बिताउँछौँ, साधनामा हुन्छौँ। अब छन् प्यारानर्मल एक्टिभिटिजहरू हुन्छ होइन, घोस्ट प्रोटोकल यो दुनियाँमा नभएको होइन, साइन्सले पनि यसलाई मान्छ। तर यहाँ चाहिँ के छ भने त्यसको पनि शिवसेनाहरू हुन्, उनीहरू शिवगण हो, त्यस कारणले शिवभक्तहरूको लागि तिनीहरू हानिकारक छैनन्, तिनीहरू सहयोगी नै आउँछन्। भाग्यमानीको भूतै कमारो भन्छन् नि, हामीहरूले चाहेको अवस्थामा उनीहरूबाट काम लिन सक्छौँ, उनीहरूबाट लाभ लिन सक्छौँ, नचाहेको अवस्थामा जयरामजी की।
अब यहाँनिर भनेपछि त्यो भूत आतङ्क, त्यस्तो आतङ्क छैन।
छैन। एउटा कस्तो भने मान्छेको मनोविज्ञानमा जब आत्मबल कमजोर हुन्छ त्यसपछि उसलाई त कमिलासँग पनि डर लाग्छ। हेर्नुहोस् है, आत्मबल बलियो हुने मान्छेले हात्तीलाई पनि तह लगाउँछ, एउटा अङ्कुशले तह लगाउने हो, अङ्कुशको अर्थ आत्मबल हो। त्यस कारणले कुनै पनि अब भनिन्छ नि देवी देवता समेत पनि मन्त्रको नियन्त्रणमा हुन्छन्। त्यस कारणले यो चिजहरूले अहिले त अब झन् अहिलेको युगमा प्यारानर्मल एक्टिभिटिज र ब्ल्याक म्याजिकका चाहिँ धेरै देखिन्छन्, दोकानै थापेर बस्ने तान्त्रिकहरू पनि देखिन्छन् होइन, घर घरमा पसल पसल थापेर बसेका छन् विभिन्न किसिमका धामी झाँक्री। हामी कहाँ चाहिँ ज्यादा अन्धविश्वास छ, भूतप्रेतसँग जोडिएको वैज्ञानिक पाटो र वैदिक पाटोसँग चाहिँ अनभिज्ञ छन्, धेरै नेपालीहरू अनभिज्ञ छन्। किनभने हामीसँग वैदिक सनातन परम्परा मासिँदै गएको छ, संस्कृत शब्द संस्कृत भाषा मासिँदै गएको छ, अनि हाम्रा वैज्ञानिक पक्षहरू मासिँदै गएका छन्। त्यस कारणले अन्धविश्वास चाहिँ मासिन्न। यहाँ हेर्नुहोस्, अन्धविश्वास चाहिँ अझ कडा र जरो बनेर आउने अनि वैज्ञानिक विश्वासहरू चाहिँ कमजोर हुँदै जाने, यसले गर्दाखेरि चाहिँ नकारात्मक शक्तिहरू हामी कहाँ हाबी भएका छन्। अनि अनर्गल प्रचारहरूको पछि लाग्छौँ हामीहरू, अनर्गल प्रचारसँगै अन्धविश्वास र कुरीति कुसंस्कारहरूको पछि लागिरहेका छौँ। यसमा चाहिँ सबभन्दा राम्रो सद्गुरुको नै अभाव हो, सत्सङ्गको नै अभाव हो।
अब यसरी जुन तपाईँ बाबा बनेर हिँडिराख्नु भएको छ है, यसको लागि कुनै केही गर्नुपर्छ कि अथवा ज्ञान लिनुपर्छ के छ?
पहिलो मुख्य कुरा भनेको साधना नै हो, योग साधना, ध्यान साधना, अनि त्यसपछि आत्मशुद्धिकरण र अनि आफ्ना भनौँ बाबा कोही जस्तै अब यो अघोर आश्रम हो।
हजुर,
अघोर भनेपछि दुनियाँको नजर कस्तो छ, डरलाग्दो रे। अब तपाईँ सामान्य शब्दलाई नै अर्थमा रूपान्तरण गरेर हेर्नुहोस्, घोर भनेको डरलाग्दो, अघोर भनेको डर नलाग्दो हो, आशुतोष।
विशेष गरी हामी नर्मल्ली के बुझ्छौँ भने अघोरी भन्ने बित्तिकै मान्छेको मासु खाने होइन, यस्तो खालको चाहिँ नर्मल मान्छेलाई त्यो ज्ञान हुन्छ, के भन्नुहुन्छ त्यसमा चाहिँ?
होइन, अघोर भनेको एकदम सावर तन्त्र अन्तर्गत चल्ने, अनि त्यसपछि नवनाथहरू 84 वीर, नवनाथ 84 वीर र सावर तन्त्र अन्तर्गत त्यो साधनामा बस्ने साधकलाई अघोर भनिन्छ। र अघोर भनेको भगवान् भोलेनाथको आशुतोष स्वरूप, यानि कि सबै सधैँ खुसी भइराख्ने, जुनसुकै तपाईँले केही नदिँदा पनि खुसी हुने, अरू तपाईँसँग केही छैन भने पनि एउटा दिशालाई प्रसादको रूपमा चढाउँदा पनि स्वीकार गर्न सक्ने एउटा शिवको स्वरूप हो त्यो। हेर्नुहोस् है, विष्ठादेखि लिएर संसारका सबै त्यो नकारात्मक जुन पक्षहरू छन् ती पक्षलाई पनि ग्रहण प्रकृतिले गरेको छ नि, त्यो ग्रहण गर्न सक्ने क्षमतावान अवस्था, त्यो सहनशील अवस्थालाई अघोर अवस्था भनिन्छ। तपको तपस्याको गहिराइमा र उचाइमा दुवै क्षेत्रलाई कभर गर्न सक्ने अनि दुइटै त्यो साधनालाई धान्न सक्ने व्यक्तित्व हो अघोरी भनेको। अनि अघोरको भने नि शाब्दिक अर्थ नि डर नलाग्दो, एकदमै तपाईँ कुनै पनि त्यो पक्षबाट डराउनै नपर्ने अवस्था, डराउनै नपर्ने स्वरूप अघोर हो। हामी कहाँ अन्धविश्वास र अनि त्यस्तै कुप्रचारहरू ज्यादा छन्, जसले चाहिँ अपव्याख्याहरू ज्यादा हुन्छन्, शब्दकै व्याख्या नै अपव्याख्या छ, अनि त्यही अनुसारको बुझाइ छ। अलिकति गम्भीर भएर हेर्नु न, अघोर डर नलाग्दो, कतैबाट पनि डर नलाग्ने अवस्था हो। र अनि त्यही भएर भन्यौँ हाम्रो समाजमा केही त्यस्तै व्यापक कुरीतिहरू, अन्धविश्वास छन्। तपाईँहरू जस्तो मिडियाहरू र हामी जस्तो साधकले यसलाई चिर्नुपर्छ जस्तो लाग्छ, हाम्रो दायित्व हो यो कुराहरू।
तपाईँ कहिलेकाहीँ यो आर्यघाटमा राति 12 बजेतिर जानुभएको छ, जुन मान्छे पोल्ने ठाउँमा?
हुन्छ, अधिकांश जस्तो हुन्छ नि त्यो त।
अब के भनिन्छ भने भूतप्रेत त राति 12 बजी निस्किन्छ अरे भन्छन् होइन, र मैले धेरै हल्लाहरू पनि सुनिरहेको थिएँ, कतिपय बाबाहरूले पनि यहाँनिर निस्किन्छ भन्ने खालको कुराहरू पनि मिडियामा देखिरहेको थिएँ मैले। के छ त?
एउटा दुईटा, यसको दुईटा पाटो छन् हेर्नुहोस्। हामीले वैज्ञानिक पाटोबाट हेर्ने भने जहाँ कार्बन मोनोडाइअक्साइडको मात्रा ज्यादा हुन्छ त्यहाँ चाहिँ हामीलाई विभिन्न किसिमका चाहिँ भ्रमहरू सिर्जना हुन्छन्। त्यसबाट चाहिँ हामीले भूत प्रेत पिशाच जे पनि देख्न सक्छौँ र हाम्रो कल्पना साँझमा देखेको झाडी जस्तै बन्न सक्छ, त्यो चिज जे पनि बन्न सक्छ र त्यसले केही प्यारानर्मल एक्टिभिटिज पनि देखाउन सक्छ भनिएको छ होइन। अहिलेको वातावरण त कार्बन मोनोडाइअक्साइडको खानी नै भइसक्यो। त्यसले गर्दाखेरि अब भनौँ पहिलाको समयभन्दा अहिले भूतप्रेतहरू ज्यादा देखिएलान् होइन, यो विशेष गरेर मौसम परिवर्तन र प्रदूषणको कारणले। र अर्को वैज्ञानिकलाई छोडेर वैदिक पाटोलाई हेर्ने हो भने भूत प्रेत पिशाच 64 योगिनी जति पनि छन् त्यो सबै काली र महादेवका चाहिँ तिनीहरू गणहरू हुन्, साधकहरू हुन्। तिनीहरू यत्रतत्र अहिले पनि छन्, तपाईँहरूले महसुस गर्न सक्नुहुन्न, हामीहरूले महसुस गर्न सक्छौँ। ती जुनसुकै बेला जहाँ पनि हुन सक्छन्। र तिनीहरूलाई फेरि कस्तो भने मान्छेहरूलाई त्यो एउटा आत्मा, जुन आत्मा चाहिँ जब उसले मोक्ष पाएको हुँदैन, मुक्तिको मोक्षको गति पाएको हुँदैन, त्यो वायुमण्डलमा भट्किरहन्छ। त्यो कार्बन मोनोडाइअक्साइडसँगै ऊ अक्सिजनसँग घुल्न पाउँदैन उसले, उसको योनि नै त्यही हो, प्रेत योनि भनिन्छ। त्यो प्रेत योनि चाहिँ के भने सबैभन्दा दूषित वायुमा बस्नुपर्छ। नरक भनेको त्यही हेर्नुहोस्, नरकै धरतीभित्रै छ, स्वर्गै धरतीभित्र छ होइन। त्यो वायुमा ऊ त्यो सबैभन्दा दूषित वायुमा ऊ बस्नुपर्ने भएको हुनाले अनि उसलाई हामीले नकारात्मक भनेर व्याख्या गर्यो। वेदले विज्ञानले सुरुदेखि नै त्यसलाई नकारात्मक व्याख्या गर्नुको अर्थ त्यो नकारात्मक शक्तिसँगै जोडिएर बसेको हुन्छ र अनि त्यसको बारेमा कल्पना गर्ने बित्तिकै हामीसँग पनि नकारात्मक किसिमको ऊर्जा आउँछ। जब तपाईँको कस्मिक इनर्जी भनिन्छ एउटा औरा, तपाईँको आभामण्डलले सकारात्मक सोचहरूको विकास गर्छ भने सकारात्मक चिजसँगै गएर ठोकिन्छ, नकारात्मक चिजको चाहना राख्छ र सोच राख्छ भने नकारात्मक चिजसँग ठोकिन्छ। तपाईँ रातको 12 बजे भोलेनाथको साधना गर्नुहुन्छ, भोलेनाथले नै तपाईँलाई प्रकट भएर साधना गर्यो भने तपाईँ भूतको साधना गर्नुहुन्छ, भूत पाउनुहुन्छ। किन यो धरती इच्छालोक हो, मृत्युलोक होइन।
कतिपयले त भन्नुहुन्छ सिङ्गुले मान्छे देखेँ होइन, सेतो लुगा आयो लाएको मान्छेहरू आयो भन्नुहुन्छ, के यो चाहिँ गलत नै हो त? त्यसो
होइन, यो रात भनेको भने नि एउटा यस्तो अनौठो चिज हो, तपाईँको परिकल्पना त्यो रुख जे पनि बनिदिन्छ रातको अँध्यारोमा।
भनेपछि त्यो सत्य होइन, उहाँहरूको परिकल्पनाले
परिकल्पना, धेरै कुराहरू परिकल्पनामा आधारित छन् यो दुनियाँमा।
डर लाग्यो भने ठुटो पनि एउटा भूत जस्तो देखिन्छ भन्ने यही हो।
बाघ बनेर आउँछ। त्यही मानसिक भोलि त्यो मानसिक आक्रान्त हुन्छ, भूतले समाए के भन्छ, मान्छे जब मानसिक रूपमा चाहिँ कुनै विषयको लागि तयार हुन्छ भने ऊ त्यही अनुसार चाहिँ रूपान्तरित हुँदै जान्छ। भूत प्रेत पिशाच नहुने होइन मैले भने, तर तिनीहरू मानव जीवनभन्दा अलग छन्, तिनीहरूको योनि नै अलग योनि हो क्या। प्रेत योनि भनेपछि त्यो अलग योनि हो, उनीहरूको लोक नै अलग छ, उनीहरूले सेवन गर्ने वायु अलग छ, उनीहरूले विचरण गर्ने संसारै अलग छ, सबै चिज अलग छ। त्यो मानव जीवनसँग यदा कदा कहिलेकाहीँ हामीसँग पनि कहिलेकाहीँ आकल जोकल भइरहन्छ। हामीले ओम नमो मशान वरासिनी प्रेतानाम कुरु कुरु स्वाहा भनेर आहुति दिने बेलामा तिनीहरू हाम्रो आहुतिहरू ग्रहण गर्न पनि आउँछन्। प्रेतको पनि पूजा गर्नुपर्ने हुन्छ होइन, पिशाचको पनि पूजा गर्नुपर्ने हुन्छ, किनकि उनीहरूले त्यो शुद्धता कहीँ पाएको हुँदैन। एकपटक पाएको हविष्यान्नले पनि उनीहरू फेरि युगौँसम्म फेरि अथवा पुनर्जन्मको अर्को योनिमा जाने प्रक्रियामा हुन्छ। यो 84 लाख योनिको क्रममा प्रेत योनि पनि एउटा योनि हो। जस्तै अन्य जीवजन्तु छन्, भूत प्रेतको अस्तित्व छ, तर त्यो अस्तित्व मानव जीवनसँग त्यति सरोकार राख्ने अस्तित्व होइन।
अब तपाईँहरू यहाँ बसिराख्नु भएको छ, हेर्दाखेरि नाजुक अवस्थामा जस्तो देखिनुहुन्छ, के कस्तो छ तपाईँहरूको यहाँनिर चाहिँ बस्नको लागि कतिको सहज छ, के छ?
सहजतामा त साधना हुँदैन, विलासिता भइहाल्यो हेर्नुहोस् होइन।
विलासिता
विलासिताको लागि यहाँ महलमा गइन्छ होला होइन, यस्तो मात्र हो कि यहाँ हामीलाई सहज नहुँदा नहुँदै पनि पुगिसरी पनि छ फेरि, किन यहाँ यो
सबैभन्दा ठुलो आत्मसन्तुष्टि।
अरू केही छैन, स्वर्गको बगैँचा भन्ने नै सन्तुष्टि हो। यो बगैँचालाई हेर्नुहोस्, हामी यहाँ जति भक्तहरू लागि पर्नु भएको छ अहिले त्यहाँ कोही कलर गर्दै हुनुहुन्छ, रङ लगाउँदै हुनुहुन्छ, यहाँ बगैँचा बनाउँदै हुनुहुन्छ, कतिले कतिले के गरिरहनु भएको छ। यो ठाउँको लागि विकास कोषले हेर्दैन, नहेर्नुमा पनि उसलाई हामीले दबाब दिन सकिन्न। किन सकिन्न भने यो गुठी अन्तर्गत चलेको छ, विकास कोषको मातहतमा यो क्षेत्र छैन। पशुपति क्षेत्रको सूर्यघाट मात्रै एउटा यस्तो क्षेत्र हो जुन चाहिँ पशुपति कोषभन्दा पनि बाहिर छ।
यहाँ यसरी जुन बसिराख्नु भएको छ नि यो भित्ता भित्तामा यस्तो बनाएर, यहाँ यसरी बस्ने बाबाहरूमा चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
अहिले त अब बाबा एकजना हरि महाराज भस्मेश्वर बाबा हुनुहुन्थ्यो, उहाँ अहिले तीर्थ जस्तै पहिला यहाँ त्यागीनाथ बाबा बिरामी हुनुहुन्छ, उहाँको सेवा गर्दै हुनुहुन्छ र अनि त्यहीसँग कतै हिँड्नु होला। योभन्दा अगाडि डाक्टर रामनाथ योगी यहाँबाट समाधि लिइसक्नुभयो, अनि टाइगर बाबा हुनुहुन्थ्यो, त्यसपछि उहाँले पनि समाधि भइसक्यो। अहिले यहाँको महन्त हरि महाराज हुनुहुन्छ, उहाँ अहिले भ्रमणमा हुनुहुन्छ। त्यस्तै अब हामीहरू एक प्रकारले भन्यो भने हामी सेवक हौँ, दीक्षित अवस्थामै छौँ, हामीहरू शिक्षा ग्रहण गर्ने अवस्थामै छौँ, दीक्षा ग्रहण गर्ने अवस्थामै छौँ। अरू पनि ओहोरदोहोर त भइरहेको छ। हाम्रो बाबा यहाँ अर्को बाबा पनि बसिरहनु भएको छ।
त्यो भइरहेको छ। अब भन्छ नि बहते पानी चल्ते रम्ते जोगी भन्छन् नि, त्यो
अब यहाँनिर अब बस्नको लागि त यो भइहाल्यो, यो खानको लागि चाहिँ के छ? तपाईँहरूले भेटी नै बढी सङ्कलन गर्ने हो कि या आफैबाट केही गर्नुपर्छ?
कहिले हामी आफैबाट नै भइरहेको हुन्छ, नत्र बढी जसो यहाँ दान दक्षिणा भेटीबाट नै चलिरहेको हुन्छ। भक्तहरू नियमित रूपमा रामायण भजन हुन्छ आइतबार यहाँ सूर्यघाटमा। त्यो रामायण भजनमा आउने भक्तहरू पनि यहाँको एकदमै उदार हुनुहुन्छ उहाँहरूबाट। अब जस्तै हामीहरूको लागि मात्रै होइन, यहाँ त सबै पुगेको छ। हेर्नुहोस् प्रभु, 30-35वटा कुकुरलाई अहिले त्यहाँ भैरव भोग पाकिरहेछ, तिनीहरूलाई मासु लगभग 4-5 केजी मासु प्रत्येक दिन तिनीहरूलाई मासु लिएर आइन्छ। भात प्रत्येक दिन भात छ। यहाँ हाँस छन् अनि परेवाहरू छन्, त्यहाँ तल देखिनु भएको छ पवन बाँदर छ। यहाँ कुनै पनि छाक कोही भोको परेको छैन। अब मानव त झन् कसरी भोको पर्न सक्ला,
भनेपछि यहाँनिर आउने मानव त छँदैछ, मानव भन्लाई त के कुरा गरौँ होइन, पशुलाई समेत यहाँनिर आहारको व्यवस्था छ है।
पशु समेत पनि भोको छैन यहाँ पुगेको छ एकदम।
अब यो चाहिँ कसले आफैले अथवा यो पशुपति विकास कोषले अथवा केही छ कि त्यसमा सहयोग गर्ने यहाँ कि बाबाहरूकै मात्रै लगानीमा हो यो
यो भक्तहरू नै भन्नुपर्छ सबै यहाँ त, हामीहरू भनौँ न,
भेटीबाट?
हामीहरू तपाईँ हामी जस्तो जति छन् होइन, सयले थुकी सुक नदी, एकले थुकी सुकी भन्छ नि, यो धेरैजनाले थुकेर नदी बगिरहेको ठाउँ हो। यो नियमित रूपमा यो चलिरहेको हुन्छ। 2 लिटर तेल त हाम्रो यहाँ नियमित रूपमा यहाँ सबै ठाउँमा दीपावली बत्ती बाल्दैमा लाग्छ, नियमित पूजा आरतीको लागि त्यत्तिकै छ। त्यो कति लाग्छ के गर्छ को सरकारै भने जति लाग्छ पुगिरहेछ। त्यस कारणले भोलेनाथको कृपा छ, माता भगवतीको गुफा, भगवती माताको कृपा छ। उहाँहरूको कृपाले आजसम्म अभाव कुनै दिन पनि यहाँको सेवकहरूलाई यो पुगेन भनेर अभावले चाहिँ मुख खुम्चाउनु परेको छैन। भनेपछि त्यसमा त कुनै सरोकारै भएन, त्यो त पुगिरहेछ।
अब तपाईँलाई हाम्रो भनिन्छ नि, अब यहाँ आउने भक्तजनहरूले केही कुरा बुझ्नु भएको छैन हाम्रो बारेमा, हामीले यो कुरा चाहिँ उहाँहरूलाई बुझाउन पाए हुन्थ्यो भन्ने जस्तो कुनै कुराहरू केही छ तपाईँको जुन चाहिँ
अहिले सबभन्दा ठुलो कुरा कुनै पनि राष्ट्रको पहिचान संस्कृतिमा आधारित हुन्छ। आफ्नो देशको पहिचान, म नेपाली हुँ, समग्र मेरो पहिचान, म जुन रूपमा भए पनि जुन पेसामा भए पनि हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो भाषा, हाम्रो साहित्य अपभ्रंशको दिशामा गइरहेछ, सोखलनको दिशामा गइरहेछ, विचलनको दिशामा गइरहेछ। सबैभन्दा पहिला आफ्नोपनलाई माया गर्न पाए हुन्थ्यो नेपालीहरूले। यहाँ आउने प्रत्येकसँग मेरो यही भन्छु, मलाई यही नै लाग्छ कि आफ्नोपनलाई माया गर्न पायौँ भने हामीले हाम्रो नेपाल, हाम्रो नेपाली र हाम्रो वैदिक सनातनसँग जोडिएका अन्तरिक्ष भाषा, देव भाषा भनिन्छ, संस्कृतको पनि केही संरक्षण हुन सक्थ्यो होला अनि हाम्रो राष्ट्रको पनि केही संरक्षण हुन सक्थ्यो होला। जुन वैदिक सनातन राष्ट्र छ, यो गौरवमय राष्ट्र आज यस्तो हीन भएर बाँच्नु परेछ, दिनहीन भएर बाँच्नु परेछ। यो अति दुःखलाग्दो कुरा हो। यसमा प्रत्येक नेपाली चिन्तनशील हुनैपर्छ र यसको लागि प्रत्येक कर्मठ नेपालीहरू जागरुक बनेर अगाडि बढ्नै पर्छ। स्वस्तिक जस्तो पवित्र छापको दुरुपयोग अब चाहिँ गर्नुहुन्न। अब हामी चाहिँ त्यही मात्रै सिस्टम हो, अर्को सिस्टमले अब हाम्रो राज्य चल्नेवाला छैन। स्वस्तिक छाप प्रत्येक वर्ष गलत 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 ठाउँमा गएको छ। एक बोतल रक्सीमा जान्छ, कोहीको जागिरको लोभमा जान्छ, कोहीको आफन्तको लोभमा जान्छ, कोहीको केमा जान्छ। प्रत्येक पटक हामीले नेतृत्व चयनमा गल्ती गरिरहेका छौँ। अब त्यो गल्ती नगरिदियो भने राष्ट्रले कोल्टे फेर्थ्यो कि जस्तो लाग्छ।
अहिले देशमा विभिन्न हत्या हिंसा र यो जघन्य अब यो अपराध चाहिँ बढिरहेको छ होइन, यसलाई चाहिँ तपाईँ एउटा बाबा भएको हिसाबले कुन तरिकाले चाहिँ लिनुहुन्छ, यसलाई के भएर यस्तो बढेको होला?
यो नैतिकताको अभाव, चरित्र र आचरणको अभाव। हाम्रो समाजमा शिक्षामा करोडौँ खर्च गर्नेहरूले संस्कारमा एक पैसा खर्च गरेनन्। ए फर एप्पलदेखि जेड फर जेरोमा सुरु हुने अल्फाबेटको पछि लाग्यौँ। अज्ञानबाट ज्ञानमा अन्त्य हुने हाम्रो अल्फाबेटलाई बिर्सिँदै गयौँ। हाम्रो संस्कार, हाम्रो आचरण, हाम्रो संस्कृति भुल्दै गयौँ। अनि त्यसपछि के भयो भने अराजकता हाबी भयो। जब मान्छेको नैतिक मूल्य, मान्यता, सामाजिक हाम्रो अवस्थालाई हामी बिर्सिन्छौँ, भनिन्छ नि धरातल हैसियत बिर्सिएपछि के हुन्छ? हाम्रो वास्तविक हैसियत र धरातललाई हामीले बिर्स्यौँ। हामी भनेको संसारका सबैभन्दा इमान्दार प्राणी हौँ नेपाली, सबैभन्दा सहनशील प्राणी हौँ, सबभन्दा सहिष्णु भएका प्राणी। आज जब वेदसँग आएर बाइबल मिसियो, जब गीतासँग बाइबल घुस्यो, त्यसपछि यहाँ घृणा पनि मिसियो। हेर्नुहोस्, वेद र बाइबलको बिचमा घृणा आयो। हिजो पनि थियो यहाँ बुद्धिस्ट र हिन्दू मिलेर बसेका थिएनन् र? हिजो यहाँसँगै मस्जिद र चर्च मस्जिद मन्दिर सबै एकै ठाउँमा थिएनन् र? जब धर्मको आडम्बरसँग चाहिँ हामी कहाँ घृणा मिसाइयो, अब समाज चाहिँ अधोगतिमा लाग्यो। अनि हुनसक्छ ठुला ठुला ब्रिफकेसको खेल भयो होला नि नेताहरूको बिचमा, त्यसपछि त्यसलाई नै व्यापारको एउटा माध्यम बनाइयो, प्रचारको माध्यम बनाइयो, एउटा सिनेमाको प्रचार गरे जस्तो धर्मका प्रचार हुन थाले।
त्यो हुन थालेपछि घृणा र द्वेषहरू फैलियो। हाम्रो अध्यात्म विज्ञान, हामी वास्तवमा हाम्रो धर्मलाई म त अध्यात्म विज्ञान भन्छु, वैदिक सनातनलाई। यो धर्म होइन, यो विज्ञान हो। यो विज्ञानको बिचमा अज्ञान लिएर आएर घुसाइयो। जब यो अज्ञान घुस्यो त्यसपछि त मानवको मस्तिष्क दानवको मस्तिष्कमा परिणत भयो। मानवहरू पशुमा रूपान्तरण भए। किन रूपान्तरण भयो भने उसमा ज्ञानै छैन, चेतना नै छैन। दुखाइको महसुस त एउटा पशुले पनि गर्न सक्छ। भर्खर जन्मिएको बच्चालाई त पशुले पनि दुध खुवाएर हुर्काउँछ, बचेरालाई पनि खुवाउँछ चराले। प्रेम प्रत्येक चिजमा छ, तर प्रेमसँग चेतना जुन ज्ञान हुन्छ नि, ज्ञान, त्यो मानवीय ज्ञान कहाँ गयो त अहिले? छैन कहीँ पनि। त्यो किन छैन भन्नुहुन्छ भने प्रत्येक घरले टिचरलाई जिम्मा लाउँछ, विद्यार्थी टिचरले पैसा लिन्छ, पैसा कमाउन सिकाउँछ, सकियो। आदर्शका मूल्य मान्यताका कुरा खोक्रो हुन्छन्। आज गीताको बारेमा कुरा गर्ने, दिव्य ज्ञानको कुरा गर्ने मान्छे बहुला हुन्छ। के नाप्छ तेरो गीताले भन्छन् अहिले, है? के नाप्छ तेरा संस्कृतले भन्छन्। जबसम्म हाम्रा सांस्कृतिक मूल्य मान्यता, हाम्रा परम्परा, हाम्रा इतिहास र हाम्रो आफ्नो भने नि धरातल जब बिर्सिन्छौँ त्यसपछि यो अराजक बाटो आउनु त स्वाभाविक हो नि। यो वास्तवमै हिजो 104 वर्ष राणाहरूले अन्धकारमा राखे, त्यसपछि फेरि अर्को अर्को बहानामा श्रीमान गम्भीर भन्दै कुनै व्यक्ति विशेषको गुणगानमा बितायौँ, के के गरेर बितायौँ। तर हाम्रा जति पनि वैदिक साहित्यहरू, वैदिक अध्यात्मक विज्ञान, यी सबै चिजको जर मुर उखालेर फालेपछि अब मान्छेका नैतिकता कहाँ हुन्छन्, मूल्य मान्यता कहाँ हुन्छन्, अनि अपराधी नबनेर के बन्छन्? एउटा ज्ञानी जन्मिनको लागि त सत्सङ्गमा आउनु पर्यो नि त। कुसङ्गमा चोरको सङ्गत गर्ने मान्छे तपाईँलाई के लाग्छ, सुकरात बनेर निस्किन्छ त्यो? त्यो त त्यसकै पछि लाएर जाने हो। पछि लाएर नगए पनि एक ठाउँमा पक्राउ पर्दा ऊ पनि चोरै साबित हुने हो। हेरेर पछि पनि हेर्नुहोस्, मतियार हुन्छ चोरी नगरे पनि। आज यौनलाई गलत तरिकाको व्याख्या गर्दा आज मान्छेहरू 9 वर्ष 10 वर्षका बच्चाहरूमाथि खन्निएका छन्। किन? यसलाई के भन्छ, इन्द्रिय सुखको पछि लागेको संसार क्या, यो छालाको रोग भन्छ यसलाई। छालाको स्पर्शमा आनन्द देख्नेहरूले परमात्माको स्पर्श किन खोज्छ त नि? जीवनभर छाला भोगी भएर बस्यो नि। अनि उसले त न बालकलाई देख्छ न वृद्धलाई देख्छ, किनकि उसको मानवीय मूल्य मान्यता नै मरिसकेको छ, सामाजिक संस्कार नै उमा मरिसकेको छ। अब त्यहाँ नै अब भनौँ घर घरमा विचलन छ कि अब त अज्ञानता, दुष्ट होइन मान्छे, अज्ञानी हो। यो अज्ञानी किन? सद्गुरुको पनि अभाव भयो, संस्कारको अभाव भयो।
भनेपछि मान्छे अराजकता, ज्ञान, उनीहरूको विवेक हटेको कारणले गर्दाखेरि भएको हो है।
पैसामुखी बन्यो समाज, विलासितामुखी बन्यो समाज।
अब यो सम्पूर्ण कुरालाई हटाउन चाहिँ के गर्नु पर्ला त?
कहाँ अब हट्ला र यति सजिलो छ? यो बगेर गएको पानी फिर्ता आउनलाई कति वर्ष लाग्छ? समुद्रमा पुग्नु पर्यो, यो तात्नु पर्यो, भाप बन्नु पर्यो, बादलमा जानु पर्यो, फेरि त्यो चिसिनु पर्यो, फेरि झर्नु पर्यो। यो साइकल त छ, सुध्रिन्छ, तर यो तपाईँ हामी एकजनाले भएन। अब सो विवेकले हरेक मान्छेले सो अध्ययनमा लाग्नु पर्यो। म को हुँ, कहाँबाट आएँ, किन जन्मिएँ, यही घरमा यही देशमा किन जन्मिनु पर्यो मैले, मेरो दायित्वहरू के के हुन्, मेरो जिम्मेवारीहरू के के हुन्, मैले निर्वाह गर्नुपर्ने भूमिकाहरू कहाँनिर छ, कसरी छ, र त्यो भूमिकामा मेरो सही मार्ग के हो, गलत मार्ग के हो, मानवीय ज्ञानले त छुट्याउनु पर्यो नि त चिज तत्त्वलाई। जबसम्म मानवीय ज्ञान संवेदनशील अवस्थामा पुग्दैन त्यसपछि त अब गाह्रो छ नि प्रभु। भनेपछि यहाँनिर भने नि, एउटा पिता एउटा माताले आफ्नो सन्तानलाई स्कुल भर्ना गरेर आफ्नो दायित्व पुरा गर्ने परम्परा रहन्जेलसम्म सामाजिक उत्थानको अवस्था छैन। र समाजले, राज्यले नै नैतिक शिक्षा र संस्कृत भाषा अनिवार्य नगरेसम्म फेरि समाज सही बाटोमा आउँदैन।
तपाईँलाई धेरै धेरै धन्यवाद छ यो तपाईँको समयको लागि।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यो एउटा मिठो प्लेटफर्म दिनुभयो। र अन्य हाम्रो अरू बाबाहरू पनि छन्, उहाँहरूमध्ये केही तार्किक बौद्धिक बाबाहरूलाई म तपाईँहरूलाई भेटाउने प्रयास गर्छु।
Thank you.
जय होस्।